उमेर 2-3 तिर थियो। अनि बिहानै हाम्रो देवेन सरले फोन गर्नुभएको छ, कल ब्याक गरेको, ल आज रचना वाचन गर्न आउनु पऱ्यो, बाल अधिकार सम्बन्धी एउटा भन्नुभयो बिहानै। अनि त्यो बिहानै लेखेको कविता मैले होइन, बालबालिकासँग सम्बन्धित नै छ। फेरि पनि सबैजना नमस्कार। म सुशील आचार्य। कविताको शीर्षक छ बाल रहर। सुन्नुहोस् बाबा आमा अनि साथीभाइ, सानैदेखि असल बन्ने रहर छ मलाई। अहिले म सानो छु है, पछि हुन्छु ठुलो, धेरै कुरा सिक्नुपर्छ, हुनसक्छ भुल। ल है गाली नगरिदिनुहोस्, बरु सम्झाएर, काम कुरो सिकाइदिनुहोस् मन बुझाएर। स्कुल पढाइदिनुहोस् मलाई दिई किताब कापी, घर बसिरहनुभन्दा स्कुल जानु जाति। बालक अब जान मन छ लाग्छ म रमाई रमाई मन, धेरै खेल्दै गीत गाउँदै खुसी राख्छु मन। बिरामीमा औषधि नि चाहिन्छ है मलाई, यही सानो उमेरदेखि गरिदिनुहोस् भलाइ। घुम्न जानु पनि पर्छ, पढ्नु पनि पर्छ, यस्तै यस्तै कामले गर्दा हामीलाई फाइदा गर्छ। बाल अधिकार के हो बुझिदिनुहोस्, केही गल्ती भए सधैँ नलगाउनुहोस् दोष। खेल्दै पढ्दै हिँड्दा डुल्दै धेरै सिक्नु छ रे, बालपनमा धेरै सिक्नुलाई मद्दत गरे। हामी लाला बालालाई कमजोर नठान, हामी पनि कर्णधार हौँ यो कुरालाई जान। यति कुरा सबैजना बुझिदिनु होला, बाल अधिकार दिलाउन नगरिदिनुहोस् ढिला, बाल अधिकार दिलाउन नगरिदिनुहोस् ढिला। धन्यवाद।